नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। झापाको बिर्तामोड स्थित अतिथि सदनमा दार्शनिक प्रवचन एवं रसमय संकीर्तन सुरु भएको छ। बुधबारबाट सुरु भएको दार्शनिक प्रवचन एवं रसमय संकीर्तन चैत्र 15 गतेबाट सञ्चालन हुने जनाइएको छ। राधा गोविन्द सत्संग समितिको आयोजनामा सुरु भएको दार्शनिक प्रवचन एवं रसमय संकीर्तन जगतगुरु श्री कृपालुजी महाराजजीकी प्रचारिका परम पूजनीय एवं वृन्दावन वासिनी सुश्री श्रीश्वरी देवीजीले प्रवचन दिइरहेकी छिन्। उनले वेद, गीता, रामायण, भागवत लगायत 18 बुँदामा केन्द्रित रहेर प्रवचन दिने बताइएको छ। घोर कलिकालमा समस्त सांसारिक कार्यहरू गर्दा गर्दै पनि सरलतापूर्वक ईश्वरलाई प्राप्त गर्न सकिने उनको भनाइ छ।
राष्ट्रिय बाल शिक्षा सदन अंग्रेजी आवासीय मावि कुस्माको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। विद्यालयले नयाँ स्थानमा निर्मित भवनको उद्घाटनसँगै विद्यार्थीलाई पुरस्कार वितरण, जग्गादातालाई सम्मान गरेको हो। यो सँगै सहित विविध सांस्कृतिक कार्यक्रम पनि गरिएको छ। पर्वतको कुस्मा नगरपालिका 5बाट कुस्मा नगरपालिका 6मा स्थानान्तरण भई निर्माण गरिएको विद्यालयको 24 कोठाको व्यवस्थित भवन कुस्मा नगरपालिकाका प्रमुख रामचन्द्र जोशीले उद्घाटन गरेका हुन्। उद्घाटन गर्दै जोशीले सामुदायिक विद्यालय भन्दा संस्थागत विद्यालयले थोरै लगानीमा गुणस्तरीय शिक्षा दिन सफल भएको बताए। राज्यको लगानी बिना नै जनताको छोराछोरी पढाउन संस्थागत विद्यालयहरू अब्बल भएको जोशीले बताएका हुन्। कार्यक्रममा विद्यालयले आयोजना गरेको 20 विधाको अतिरिक्त क्रियाकलापमा उत्कृष्ट हुने 300 छात्र छात्रालाई मेडल र प्रमाणपत्रले सम्मान गरिएको हो। विद्यालयले कक्षा नर्सरीदेखि 10 सम्मका कक्षागत उत्कृष्ट विद्यार्थीलाई पुरस्कार वितरण गरेको प्रिन्सिपल थानेश्वर ढकालले जानकारी दिए। कार्यक्रममा लामो समय सेवारत शिक्षकहरूलाई समेत सम्मान गरिएको हो। कार्यक्रममा कुस्मा नगरपालिका 2 खुरकोटका वडा अध्यक्ष लालकृष्ण बास्तोला, फलिवास 4 का वडा अध्यक्ष अच्युत तिवारी, विद्यालय शेर सदस्य सावित्री श्रेष्ठ लगायतले धारणा राखेका हुन्।
मालिका सेवा समाजको आयोजनामा विपद न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम मालिका माध्यमिक विद्यालयमा सम्पन्न भएको छ। गण्डकी प्रदेश विपद व्यवस्थापन गुल्म बागलुङको प्रहरीको टिमले सहजीकरण गरेको थियो। तालिममा ग्यास, शरीरमा आगलागी हुँदा कसरी बच्ने, घाँटीमा खाना वा अन्य चिज अड्कदा के गर्ने लगायतका विविध विषयमा जानकारी गुल्म टोलीले गराएको थियो। प्रहरी इन्सपेक्टर रोशन थापाले विपदमा सधैँ प्रहरी साथमा रहने विश्वास दिलाउँदै समाज सुधारमा सबै लाग्नुपर्ने कुरामा जोड दिएका थिए। विपद न्यूनीकरण व्यवस्थापन तालिममा विद्यालयका विद्यार्थी, शिक्षक, अभिभावक गरी 151 सहभागी भएका थिए। सेवा समाजको नयाँ कार्य समिति चयन भएको 3 महिनाको अवधिमा भएका काम 43 जनालाई 84 पूजा सम्पन्न भएका ज्येष्ठ नागरिकलाई सम्मान गरिएको थियो। 6 जना पूर्ण अपाङ्ग भएकालाई सहयोग मालिकामा भएका सङ्घ संस्था बीच सामाजिक कार्य गरी कसरी प्रभावकारी बनाउने भन्ने बारेमा अन्तर्क्रिया सम्पन्न अन्तर्विद्यालय स्तरीय वक्तृत्व कला सम्पन्न गरिएको हो। झापाको बिर्तामोडमा सञ्चालित चौथो कोशी प्रदेश स्तरीय खुला ब्याडमिन्टन प्रतियोगिताको खुला तर्फको उपाधि सङ्खुवा सभाका प्रवीण लिङखेप र सृजल पोखरेलको जोडीले जितेको छ। लिङखेप र पोखरेलको जोडीले भोजपुरका विशाल तामाङ र निश्चल खत्रीको जोडीलाई 25-23 र 26-24 को सोझो सेटमा हराएको हो। जितसँगै प्रवीण लिङखेप र सृजल पोखरेलले नगद 50,000 नगद सहित सेल र प्रमाणपत्र प्राप्त गरेका छन् भने भोजपुरका विशाल तामाङ र निश्चल खत्रीले भने नगद 30,000 सेल र प्रमाणपत्र प्राप्त गरेका छन्। खुल्ला तर्फमा नबिल सिलवाल र विवेक कन्दङवा बिर्तामोडको जोडी, यसैगरी मेची ब्याडमिन्टन क्लब काकरभिट्टाका प्रणेश सिंह ठकुरी र गौरव दाहाल तेस्रो भएका छन्। तेस्रो दुवै समूहलाई नगद 7,500 नगद सहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। यता 45 माथि भेटरान्सतर्फ ताप्लेजुङका मदन लिम्बू र खनेन्द्र लिम्बूले बिर्तामोडका सञ्जय भक्तराज र रमेश प्रसाईलाई 21-14 र 21-10 को सोझो सेटमा हराउँदै उपाधि जितेको छ। जितसँगै मदन लिम्बू र घनेन्द्र लिम्बूले नगद 30,000 सहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन् भने सञ्जय भक्तराज र रमेश प्रसाईले नगद 15,000 सहित मेडल प्रमाणपत्रमा चित्त बुझाउनु परेको थियो।
बाँके जिल्लाको कोहलपुरमा रहेको इलाका प्रहरी कार्यालयमा नयाँ आएका डीएसपी सुन्दर तिवारीले कोहलपुर र नेपालगञ्जका संचारकर्मीहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेका छन्। कोहलपुरलाई कसरी सुरक्षित गराउन सकिन्छ भन्ने विषयमा डीएसपी तिवारीले आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए। कोहलपुरमा हुने सडक दुर्घटना र अपराधका घटनाहरू न्यूनीकरणको लागि सबै नागरिकहरूले सहयोग गर्नुपर्ने डीएसपी तिवारीको भनाइ छ। कोहलपुर दिनदिनै विकसित हुँदै गएको सहर हो। यहाँका नागरिकहरूको सुरक्षाका लागि एक सीसीटीभी समाजको लागि भन्ने अवधारणा अन्तर्गत 3 महिनाभित्र कोहलपुरलाई पुरै सीसीटीभीको निगरानीमा राख्ने योजना भएको इलाका प्रहरी कार्यालयका डीएसपी तिवारीले बताए। ट्राफिक व्यवस्थापनदेखि मानिसहरूको आनीबानीलाई परिवर्तन गर्नका लागि समुदाय स्तरमा सचेतना जगाउनु पर्ने कार्यक्रममा बताइएको थियो। कोहलपुरमा हुने गरेका गतिविधिहरूलाई आम नागरिकहरूले प्रहरीप्रति सहज रूपमा आफ्ना कुरा राख्न सक्नुपर्ने बताएका छन्। संचारकर्मीहरूका लागि प्रहरीले दिन मिल्ने जति सूचना हरेक संचारकर्मीले सहज रूपमा पाउने बताइएको छ।
निजी विमान सेवा कम्पनीले दुःख दिएको अछाममा सर्वसाधारणले गुनासो गरेका छन्। साफे बगरबाट धनगढी र नेपालगञ्जका लागि उडान भर्दै आएको समिट एयरले नियमित उडान नगर्दा यात्रुले शास्ति बेहोर्नु परेको हो। जहाजको उडान नियमित नहुँदा अछाम र बाजुराका बिरामीले बढी मार खेप्नु परेको छ। 5 वर्षदेखि विमान सेवा दिँदै आएको समिटले अछामका लागि समय तालिका तय नगरी चार्टर उडान गर्दै यात्रुसँग चर्को भाडा असुली गरिरहेको छ भने उडान पनि नियमित हुन सकेको छैन। विगतमा सातामा 2 दिन धनगढी र नेपालगञ्ज उडान भर्दै आएकोमा एजेन्टले भुक्तानी नदिएको बहाना बनाउँदै अहिले रोकिएको छ। साफे बगर धनगढीका लागि एक हप्तादेखि विमान कम्पनीले टिकट काट्दै पैसा फिर्ता गर्दै आएको यात्रुको गुनासो छ। करिब 17 मिनेटको हवाई यात्राका लागि 4500 भाडा तय गरिएको छ। 19 वर्षपछि सञ्चालनमा आएको साफे बगर विमानस्थलमा 5 वर्ष यता कुनै पनि एयरलाइन्सले नियमित उडान भर्न सकेका छैनन्।
अर्घाखाँचीको छत्रदेव गाउँपालिकाले अन्तरपालिका स्तरीय क्रिकेट प्रतियोगिता सुरु भएको छ। खेलको उद्घाटन कार्यक्रममा बोल्दै जिल्ला समन्वय प्रमुख जीवनारायण कोइरालाले जिल्लामा पहिलो पटक सुविधा सम्पन्न खेल क्षेत्रको विकासको लागि छत्रदेव गाउँपालिकाले रंगशाला सहितको खेल मैदान निर्माण गरेकोमा धन्यवाद दिँदै हरेक पालिकामा खेल मैदान निर्माण गर्न आग्रह गरे। यस्तै क्रिकेट क्षेत्रको विकासका सँगै खेलाडी उत्पादन र उनीहरूको भविष्यको बारेमा छिटै जिल्ला स्तरीय योजना बनाएर लग्ने जानकारी दिए। गाउँपालिकाको रातपोखराको रंगशालामा भएको प्रतियोगितामा जिल्लाका 6वटै पालिकाबाट प्रतिनिधित्व जनाएका छन्। प्रतियोगितामा प्रथम हुनेलाई 1,50,000 रुपैयाँ, दोस्रोलाई 1,20,000 र तृतीयलाई 80,000 रुपैयाँ पुरस्कार प्रदान गरिने छत्रदेव गाउँपालिकाका अध्यक्ष चन्द्रमान श्रेष्ठले बताए। पहिलो खेल छत्रदेव गाउँपालिका र मालारानी गाउँपालिका बीच सुरु भएको छ।
धौलागिरी क्याम्पस बागलुङमा हुने कि नहुने अन्यल भएको छ। क्याम्पसमा क्रियाशील विद्यार्थी संघ संगठन बीच सहमति नहुँदा निर्वाचनको विषयमा अन्यल भएको हो। निर्वाचनका विषयमा विवाद भएपछि निर्वाचन अधिकृतले राजीनामा गरेपछि सोभियो निर्वाचन तालिका प्रभावित भएको हो। क्याम्पसमा विद्यार्थीले स्वच्छ वातावरणमा निर्वाचनमा मतदान गर्न पाउनुपर्ने माग राख्दै आएका छन्। असहमति राख्नुको सट्टा तालाबन्दी गर्नु गलत भएको केहीको भनाइ छ। धौलागिरी बहुमुखी क्याम्पसमा सोभियोको नेतृत्व हात पार्न नेपाली कंग्रेस, एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा लगायतका विद्यार्थी संगठन जुटेका छन्। क्याम्पसमा 1800 विद्यार्थी अध्ययनरत छन्।
राष्ट्रिय ज्ञानमाला समितिले विश्व शान्तिको कामना गर्दै संगीतको माध्यमबाट बुद्धको सन्देश प्रवाह गर्न बुद्ध भजन सार्वजनिक गरेको छ। समितिले कार्यक्रम आयोजना गरी बुद्धको सन्देशलाई संगीत मार्फत फैलाउने प्रयास थालेको हो। नवगठित राष्ट्रिय ज्ञानमाला समितिले ल्याएको बुद्ध सम्बन्धी भजनले समाजमा सकारात्मक प्रभाव पार्ने अपेक्षा गरिएको छ। बुद्धले दिएका उपदेशलाई समेटेर भजन निर्माण गरिने भएकाले यो भजन सबैका लागि उपयुक्त हुने समितिको दावी छ। समितिले हालसम्म 50वटा भन्दा बढी बुद्धको सन्देशले भरिएको भजनहरू बजारमा ल्याइसकेको छ।
झापाको बिर्तामोड नगरपालिकाले कक्षा 5 सम्मका विद्यार्थीहरूलाई पोसाक वितरण गरेको छ। बुधबार नगरपालिकाले सभाहलमा आयोजित एक कार्यक्रमका बीच नगरमा रहेका सामुदायिक तथा धार्मिक विद्यालयका प्रधानाध्यापकहरूलाई एकमुष्ट रूपमा बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूको विद्यालय पोसाक हस्तान्तरण गरिएको हो। कार्यक्रममा बोल्दै नगर प्रमुख पवित्रा महतरा प्रसाईले कतिपय अभिभावकहरूले छोराछोरीका लागि विद्यालय पोसाक खरिद गर्न नसक्दा पठन पाठनबाटै वञ्चित हुने गरेका कारण पोसाक वितरण कार्यक्रम ल्याइएको बताइन्। उनले यस कार्यक्रमले अभिभावकलाई सहज हुनुका साथै विद्यार्थीहरूमा एकरूपता आउने र पठन पाठनमा समेत अनुकूल वातावरण बन्ने बताइन्। यस्तै नगर उपप्रमुख नगेन्द्र प्रसाद सङ्ग्रौलाले शिक्षा क्षेत्रको हरेक क्रियाकलापलाई जिम्मेवारीपूर्वक अगाडि बढाउनु पर्नेमा जोड दिएका थिए। उनले विद्यालयले शौचालय, सरसफाई लगायत भौतिक अवस्थाका बारेमा पनि ध्यान दिन प्रधानाध्यापकहरूलाई आग्रह गरिन्। बिर्तामोड नगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालनमा रहेका 18वटा सामुदायिक र 2वटा धार्मिक विद्यालयमा गत आर्थिक वर्षदेखि पोसाक वितरण गर्दै आएको छ।
वीरगञ्ज महानगरपालिकाले 16 बिघा अतिक्रमित सार्वजनिक जग्गा खोजी गरी नक्साङ्कन गरेको छ। सोमबार वीरगञ्ज वडा नम्बर 19 मा 5 बिघा 7 कट्ठा जग्गा, मंगलबार 7 बिघा जग्गा गरी 12 बिघा 7 कट्ठा अतिक्रमित सार्वजनिक जग्गा आफ्नो नियन्त्रणमा ल्याएको थियो र बुधबार 4 बिघा थप अतिक्रमित जग्गाको पहिचान भएको प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेलले जानकारी दिएका हुन्। अतिक्रमित जग्गाको थप खोजी गर्न प्राविधिकको समूह खटाएर पहिचान गर्ने र त्यसको घेरा गरी संरक्षण गरिने पौडेलले बताए। बुधबार वीरगञ्ज महानगरपालिकाको नगर प्रमुख राजेश मान सिंहले अतिक्रमित जग्गाको स्थलगत अनुगमन गरेका छन्। बुधबार वीरगञ्ज महानगरपालिकाको नगर प्रमुख राजेश मान सिंह, प्रमुख प्रशासकीय अधिकृत लक्ष्मीप्रसाद पौडेल, वडा नम्बर 19 का वडा अध्यक्ष मुकेश कुमार चौरासिया, वडा नम्बर 17 का वडा अध्यक्ष सन्जु छतकुली, प्रेस सल्लाहकार महेश दास, मेयरको सचिवालयका हरि पोखरेल, सत्यराज घिमिरे सहित प्राविधिकहरूको टोलीले अनुगमन गरेको छ।
म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरमा रहेको लक्ष्मी हरिनारायण मन्दिरमा दर्शन गर्न पुगेका अनन्त श्री विभूषित त्रिदण्डी श्रीमन नारायण चिन्न जियर स्वामीजीलाई स्थानीयवासीले बाजागाजा सहित भव्य स्वागत गरेका छन्। श्री लक्ष्मी हरिनारायण मन्दिरका उत्तराधिकारी जगतगुरु हिमालयन बाबा एवं समितिका पदाधिकारी र रत्नेचौरवासीले बाजागाजा सहित स्वामीलाई स्वागत गरेका हुन्। 2054 सालमा यस मन्दिर स्थापना गरेका अनन्त श्री विभूषित सार्वभौम प्रपन्न जगतगुरु त्रिदण्डी श्री परांशाचार्य जियर स्वामीजी महाराजको निमन्त्रणालाई स्वीकार गर्दै चिन्न जियर स्वामीजीले मुक्तिनाथ मन्दिरको दर्शन गरेर फर्कने क्रममा रत्नेचौरमा रहेको लक्ष्मी हरिनारायण मन्दिरको दर्शन गरेका छन्। उनी भारत सरकारको सर्वोत्तम मानव पदवी पद्मभूषणद्वारा सम्मानित स्वामी हुन्। दर्शन गर्दै जियर स्वामीजीले उपस्थित भक्तजनहरूमाझ प्रवचन समेत गरेका थिए। जियर स्वामीजीको भ्रमणले मन्दिरको परिक्रमा बढ्नुका साथै पर्यटकीय क्षेत्रको रूपमा विकसित हुँदै गएको रत्नेचौरमा धार्मिक पर्यटकहरू बढाउनमा सहयोग पुगेको मन्दिर सञ्चालन समितिका महासचिव कृष्णबहादुर बोगटीले बताएका छन्।
सिन्धुली जिल्लाको बीपी राजमार्ग स्थित महाभारत पहाडको श्रृङ्खलामा अवस्थित खनिया खर्क बजार पछिल्लो समयमा सडक यात्रुको अत्याधिक चहल पहल युक्त बजार देखिन थालेको छ। सिन्धुली जिल्लाको गोलन्जोर गाउँपालिकामा अवस्थित खनिया खर्क बजार बीपी राजमार्गमा यात्रा गर्ने यात्रुहरूले फलफूल, तरकारी लगायतका स्थानीय उत्पादनहरू किनबेच हुने बजार भएका कारण बीपी राजमार्गमा यात्रा गर्ने यात्रुहरूको पहिलो रोजाइको बजार बन्न पुगेको छ। खनिया खर्कमा स्थानीय उत्पादनहरू जुनार, सुन्तला, नासपाती, काँक्रो, साग, अम्बा, खुर्सानी, मुला, ओखर, खदुवा लगायत विभिन्न किसिमका स्थानीय अचारहरू स्थानीय साना तथा खुद्रे व्यापारीहरूले समेत दैनिक रूपमा आफ्ना सामग्रीहरू यात्रु ग्राहकहरूलाई बिक्री वितरण गरेको हुनाले यात्रुहरूको चहल पहल बढेको हो। बीपी राजमार्ग राजधानी काठमाडौँबाट पूर्वी तराईको जिल्लाहरू जोड्ने सबैभन्दा छोटो दूरीको राजमार्ग भएपछि सो राजमार्गबाट आवत जावत गर्ने यात्रुहरू सिन्धुलीको खनियाखर्क बजारमा आफ्ना निजी तथा सार्वजनिक यातायातका सवारी साधनहरू रोकेर महाभारत पहाडको अवलोकन गरेर आनन्द लिने गरेका कारण पनि सो बजारको महत्व दिनदिनै बढेर गएको देखिएको छ।
कोरोना संक्रमणपछि पहिलो पटक कपिलवस्तु जिल्लाको सदरमुकाम तौलीहवामा आठौं प्राचीन कपिलवस्तु मेला महोत्सव सुरु हुने भएको छ। तौलीहवा उद्योग वाणिज्य संघको आयोजनामा तौलीहवा स्थित खेल मैदानमा चैत्र 1 गतेदेखि 10 गतेसम्म महोत्सव रात्रिकालीन समयमा सञ्चालन हुने पत्रकार सम्मेलनमा बताइएको छ। महोत्सवमा 100 बढी स्थानीय उत्पादन, व्यवसाय लगायतका स्टलहरू रहने तौलीहवा उद्योग वाणिज्य संघका अध्यक्ष गयादिन कुर्मीले बताए। महोत्सवमा स्थानीय तथा राष्ट्रिय कलाकारहरूको प्रस्तुति रहने पत्रकार सम्मेलनमा बताइएको छ। कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष किरणमान बज्राचार्यले मेला महोत्सवबाट हुने आम्दानीबाट पत्रकार कल्याणकारी कोषमा समेत सहयोग गर्न आग्रह गरेका छन्। कार्यक्रममा तौलीहवा उद्योग वाणिज्य संघका सचिव अजय कसौधन, कोषाध्यक्ष सन्दीप श्रीवास्तव, नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष मनोज पौडेल, नेपाल प्रेस युनियनका सभापति गोपाल भण्डारी लगायतको उपस्थिति रहेको थियो।
राज्य स्तरबाट कृषकहरूलाई नीतिगत र कार्यक्रमगत तवरले प्रोत्साहन गर्न थालेपछि पूर्वका कृषकहरू खेतीमा आकर्षित हुन थालेका छन्। वातावरण, माटो र वर्षाको मात्रा अनुकूल फस्टाउने खेतीतर्फ कृषकहरू आकर्षित हुन थालेका हुन्। यस्तै मोरङको लेटाङ नगरपालिका वडा नम्बर 1 का कृषकहरू पनि व्यावसायिक रूपमै कफी खेती सुरु गरेका छन्। मोरङको लेटाङ नगरपालिका वडा नम्बर 1 का कृषकहरू कफी खेतीप्रति आकर्षित भएका छन्। स्थानीय सरकारले समेत कफी खेती गर्ने कृषकहरूलाई प्रोत्साहन गरेपछि कृषकहरू यसतर्फ आकर्षित भएका हुन्। लेटाङ नगरपालिका वडा नम्बर 1 को साकमा क्षेत्रमा कफी खेतीका लागि उपयुक्त हावापानी भएकाले कृषकहरू कफी खेतीतर्फ लागेका हुन्। लेटाङ 1 कुवापानीका युवा सुन्दर राईले पनि चुरी अर्गानिक कृषि फर्म खोलेर व्यावसायिक कफी खेती सुरु गरेका छन्। विदेशबाट फर्किएपछि स्वदेशमै केही गरौँ भन्ने सोचका साथ कफी खेती सुरु गरेको उनको भनाइ छ। चन्द्र राई र सुन्दर राई जस्तै लेटाङ 1 कुवापानीका शुक्रबहादुर राईले पनि कफी खेती सुरु गरेका छन्। साथीहरूको सुझाव अनुसार कफी खेतीबाट राम्रो आम्दानी लिन सकिने देखेर खेती सुरु गरेको उनको भनाइ छ। उनको खेतीबाट पनि उत्पादन सुरु भएको छ।
धरान 8 स्थित बुद्ध विहारले भद्र जयन्ती 60औं वार्षिक उत्सवको अवसरमा ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। पूजनीय उपसंघनायक भिक्षु गुणघोष महास्थविरज्यूको प्रमुख आतिथ्यतामा 20 जना ज्येष्ठ नागरिक र भवन निर्माणमा सहयोग गर्ने 5 जनालाई कदरपत्र र दोसल्ला ओढाएर सम्मान गरिएको हो। सम्मानित हुने ज्येष्ठ नागरिकहरूमा तीर्थराज मोक्तान, टीका खड्का, कुशब बहादुर तामाङ, ज्योतिराज शाक्य लगायत रहेका छन्। त्यस्तै विपासना ध्यान केन्द्र भवन निर्माणमा सहयोग गर्ने अभिनन्दित व्यक्तिहरूमा उदास दम्पति कल्पराज उदास र लीला उदास, मीना शाक्य, धर्मकुमारी मोक्तान र शाक्य दम्पति उमेश शाक्य, पञ्चकुमारी शाक्यलाई सम्मान गरिएको थियो। विश्व शान्तिको कामना गर्दै आयोजित उत्सवमा महास्थविर शोभित भन्तेज्यूले ज्येष्ठ नागरिकलाई बुद्ध पथ र संघमा जीवन समर्पण गर्न आह्वान गरेका हुन्। बुद्ध विहारबाट भवन निर्माण तथा ज्येष्ठ नागरिकलाई सम्मान गर्न पाएकोमा अत्यन्तै खुसी लागेको ज्ञानमाला संघकी केन्द्रीय अध्यक्ष रमना श्रेष्ठले बताइन्। पहिलो दिन भिक्षु महासंघबाट 60वटा दीप प्रज्वलन गरी पूजनीय उपसंघ नायक भिक्षु गुणघोष महास्थविरले समारोहको उद्घाटन गरेका थिए।
भुम्लु गाउँपालिकामा निशुल्क आँखा शिविर सम्पन्न भएको छ। फागुन 23 गतेदेखि गाउँपालिकाको सबै वडामा सुरु भएको आँखा शिविर सम्पन्न भएको हो। आँखा शिविरमा 1262 जना आँखा जाँच गरिएको थियो, जसमा परीक्षण गरिएकोमा 96 जनाको निशुल्क मोतीबिन्दु शल्यक्रिया गरिएको स्वास्थ्य शाखा प्रमुख सुदर्शन भट्टराईले जानकारी दिए। आँखा जाँच गराएका अन्यमा सामान्य आँखा रातो हुने, आँखा चिलाउने, आँखा सुक्खा हुने, चस्मा लगाउनु पर्ने, आँखा पाक्ने बिरामीहरूलाई निशुल्क औषधि वितरण गरिएको थियो। गाउँपालिकावासीलाई स्थानीय स्तरमा नै सेवा उपलब्ध गराउने उद्देश्यले निशुल्क आँखा शिविरको आयोजना गरिएको गाउँपालिका अध्यक्ष प्रमुख प्रेम बहादुर भुजेलले जानकारी दिए। उपाध्यक्ष जितेन्द्र मान तामाङले सहयोगी संस्थाहरूलाई धन्यवाद दिनुहुँदै गाउँपालिकाले स्वास्थ्य क्षेत्रको संवेदनशीलतालाई मध्यनजर गर्दै निशुल्क अपरेसन सहितको आँखा शिविर राखेको जानकारी दिए। शिविरले आर्थिक अभावका कारण तथा अस्पतालसम्म उपचार गर्न आउन कठिनाई भएका पालिकाका नागरिकहरू लाभान्वित भएको थिए। Lions Club of Kathmandu Kanchenjunga आयोजना, किर्तिपुर आँखा अस्पतालको प्राविधिक सहयोग र भुम्लु गाउँपालिकाको सहकार्यमा शिविर सम्पन्न भएको हो।
बाँकेको कोहलपुरमा प्रथम कोहलपुर गोल्ड कप 2079 आगामी चैत्र 4 गतेदेखि 11 गतेसम्म कोहलपुर स्थित 13 बिहामा हुने भएको छ। करिब 80 लाख खर्च हुने अनुमान गरिएको यस गोल्ड कपमा नेपाल, भारत र क्यामरुनका गरी 8वटा टिम सहभागी रहनेछन्। कार्यक्रमबारे जानकारी दिँदै आयोजक कोहलपुर रेसिङ सहारा क्लबका अध्यक्ष चक्र छेत्रीले कार्यक्रम भव्य रूपले सम्पन्न हुने बताउँदै 80% तयारी सम्पन्न भएको बताए। कार्यक्रममा कोहलपुर नगर प्रमुख पूर्ण प्रसाद आचार्यले खेलको विकास र प्रवर्धनका लागि नगरपालिकाले सदैव सहयोग गर्ने बताएका थिए। इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी सुन्दर तिवारीले सुरक्षाको व्यवस्था चुस्त बनाइने बताए। सुरक्षाको सबै व्यवस्था मिलाइसकिएको छ। कार्यक्रममा गोल्ड कपको ब्यानर, लोगो र जर्सी नगर प्रमुख आचार्यले सार्वजनिक गरेका थिए। सहभागी खेलाडीहरूका लागि अवसरको व्यवस्था आयोजक कोहलपुर रेसिङ सहारा क्लबले गर्ने नवकिरण शाहले पत्रकार सम्मेलनमा बताए।
जगदम्बा स्टिलको मुख्य प्रायोजनमा जितपुर सिमरा गोल्ड कपको 13औं संस्करण चैत्र 9 देखि आयोजना हुने भएको छ। सिमरा रंगशालामा फ्लड लाइटमा आयोजना हुने प्रतियोगिताबारे सोमबार आयोजक नव जनजागृति युवा क्लबले सिमरामा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। प्रतियोगितामा 5 ए डिभिजन क्लब र 5 मोफसलका गरी 10 टिमको सहभागिता रहनेछ। साबिक विजेता neuro team NRT, APO football club, Himalayan Sherpa club, Church Boys United, Satdobato youth club, BFC Chitwan, Makwanpur 11 Hetauda, Bagmati Yuva club Sarlahi, Birgunj United club र आयोजक नव जनजागृति युवा क्लबले प्रतियोगिता खेल्नेछन्। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीले मोटरसाइकल प्राप्त गर्नेछन्। यस्तै विधागततर्फ उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले 20,000 प्राप्त गर्नेछन्। प्रत्येक खेलका म्यान अफ the म्याचले 10,000 रुपैयाँ प्राप्त गर्नेछन्। पत्रकार सम्मेलनमा मुख्य प्रायोजक जगदम्बा स्टिल तर्फबाट कृष्ण दत्त भट्ट र क्लबका अध्यक्ष रामचन्द्र लामाले प्रायोजन सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए।
भारतको मिलनमोड त्रिवेणी साङ्गा सिलगढी मेचीनगरमा जारी तेस्रो इन्डो नेपाल भेटरान फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। काकरभिट्टा माविको खेल मैदानमा मंगलबार सम्पन्न प्रतियोगिताको दोस्रो क्वार्टर फाइनल खेलमा धरान भेटरान फुटबल क्लब सुनसरीलाई टाइब्रेकरमा 4-2 गोल अन्तरले पराजित गर्दै मिलन मोड सिलगढी अन्तिम चरणमा प्रवेश गरेको हो। अत्यन्तै प्रतिस्पर्धात्मक बनेको खेलमा निर्धारित समयमा दुवै टिमका खेलाडीले गोल गर्न सकेनन्। पाएका थुप्रै अवसरहरू सदुपयोग गर्न नसक्दा निर्धारित समयमा गोल रहित बराबरीमा टुङ्गिएपछि खेलको नतिजा टाइब्रेकरबाट लिएको थियो, जसमा धरानलाई पाखा लगाउँदै मिलन मोड सिलगढी अघिल्लो चरणमा प्रवेश गर्यो। जितका लागि टाइब्रेकरमा मिलन मोड सिलगढीको तर्फबाट किरण बर्रा, रञ्जन केयर, विक्रम थापा र बासु दासले गोल गरे। यता धरान भेटरानका तर्फबाट विष्णु सुनुवार र सुजित राईले गोल गरे भने सुभाष लिम्बू र चन्द्रिका प्रसाद चौधरीले गोल गर्न सकेनन्। खेलको म्यान अफ the match विजेता टिमका गोलकिपर उत्तम दास घोषित भए। उनलाई झापा जिल्ला फुटबल संघका पूर्व अध्यक्ष बलजित राई र गोर्खा फाउन्डेसनका महासचिव जगत गुरुङले संयुक्त रूपमा नगद 3000 सहित ट्रफी प्रदान गरेका थिए। काकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरका सह आयोजना र मेचीनगर नगरपालिका संरक्षक रहेको प्रतियोगिताको विजेताले नगद 2 लाख र उपविजेताले 1 लाख प्राप्त गर्नेछन्। एभी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरदाताहरूको खबरको साथमा प्रस्तुत हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।